दसैँ आज नेपाल बसाइँको अन्तिम दिन। अब तपाईहरुलाई माहौल देखाउँदैछु। आजको अन्तिम दिन, अन्तिम केही घन्टा बाँकी रहेको छ। त्यहाँ टायर भएर दुध खाइरहेको छे। मुन्चु के गरे के ल भित्र भित्र।
बुढो जाउँ न भित्र, बुढो बुढो हामी भित्र जाने। हस् बुढो,
साइसाको मम्मी पनि आउनुभएको अवस्था छ।
हस् बुढो, बुढो के गर्नु, बुढो के गर्नु?
हामी हेर्दै जाउँ। आपा सरकारको नियमित आफ्नो टिभी कोठा आफ्नो सोफामा विराजमान भएर आफ्नो नियमित टिभी हेर्ने क्रम जारी छ दर्शक।
बुढी आमा, बुढी आमाले कान नसुन्ने।
अनि के भन्ने हो भने भन।
के गर्नला, के गर्नला?
के गर्ला, केही होइन।
अब हामी माथि जान्छौँ। म चाहिँ ढोका च्याप छैन माथि होइन ल उठ है है ल दसैँ भगवती कार्यक्रम हुँदैछ यहाँ। नगर नि बहिनीलाई।
बुबुले दान पेटिकामा हाले, मुन्चुले नि हाले।
अब त्यो साथमा कार्यक्रम भएर
अनि ल चुचुको पैसा नै छैन, चुचुको पैसा नै छैन भने आएर त यहाँनिर लुकाएर राखेको रहेछ कि हो कि। अनि ल अब चुचुले दान पेटिकामा हाल्नै पाइनँ भने त मामा
उताहरूको दृश्य पनि देखाइदिन्छु दर्शकबिन। उता खेतमा बारीमा मम्मीको बारीमा केही काम भइरहेको जस्तो देखिन्छ त्यहाँ। नजिकबाट हेरौँ के काम गर्न लागेको रहेछ। त्यहाँ केही छर्न लागेको जस्तो छ अवस्था दर्शकबिन। यसरी त्यताको पनि कार्यक्रम भइरहेछ। यसरी यहाँ कालीको खेती छ दर्शकबिन। तपाईँ मान्छेको स्टाइल बेग्लै छ दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ। नगर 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 यहाँ जहिले पुग्यो भन्ने, हँ जहिले लिने अनि पुग्यो भन्ने नट्टी हुने हो।
पुग्यो।
नट्टी नट्टी भएको छ। मजुले आफै मुख धोएको के गरे? ए नगर चुचुको नगर, न हुँदैन नगर।
यो मेरो बाबाले
त्यो मुन्चुको
आबु दिदी, आबु दिदी, आबु दिदी।
ल भित्र भित्र।
खान्छु एउटा ट्राई
पहिलाको भएर केलाउनु सक्यो होला, सक्यो तिनीहरू पनि।
के यो?
त्यो त भर्खर टिपेर ल्याएको हो नि त।
लक्ष्मी पूजा गरे भने के त्यो
मामा
हजुर खायो।
मामा सुन्तला।
सुन्तला होइन भोगटी हो यो। यहाँ फ्रिजमा छ त्यो पोको
यसरी भगवतीको कार्यक्रम एकदम भव्यताका साथ
यतापट्टिको कुन्नाको होला।
दही पनि तर समेतको दही हाल्यो भने नि मिठो हुँदो रहेछ। पोहोर हामीले होइन
समेतको
हाल्यो भने त जे नि मिठो।
तरै समेत थियो, सबै हालिदिएको थियौँ, मिठो भएको थियो।
दही एकदम भव्यताका साथ हुँदैछ यहाँ।
तराई समेतको त अब यहाँ ठ्याक्क दही सिद्धिया बेला पऱ्यो यहाँ दही
होइन।
त्यो नि होइन दही कुन त्यो होइन
चक्कु खै साह्रो है। वा क्या खतरा देखियो।
खतरा होला जस्तो छ हामीको अवस्था।
कसो ल्याएँ त मैले।
तर साँधे अस्ति साँधे
जान्छ क्या?
जहिले नि मिठो हुन्छ के साँझ।
हामीसँग फेरि फेस वास नै गरेर आएका दर्शक तपाईँहरूको
गए दुई फेरि उतै पुगेँ म, के गर्नु?
दिनले सानो भयो मिठै भएको थियो। ओ my God.
दही त नअड्किकन राख्दै हुन्छ।
क्रिम पनि हाल्ने भन्ने कुरो भएको छ यहाँ।
कुन दिन?
क्रिम पनि हालेर भव्यताका साथ खत्रै
त्यहाँ फेरि हाले हो? फेरि हाले हो?
हाल्ने हुन्छ नि त्यो खै।
सबै हाल्दै हुन्छ, त्यत्रो धेरै छ, जति तिल हाल्यो नि केही गर्दैन।
यो होइन, यो होइन,
होइन, अर्को नि थियो नि।
खत्रै होला।
पनि हालिदियो हालिदियो।
भक्तिताका साथ
कपमा थियो कि?
कपको त थाहा भएन त्यो
भक्तिताका साथ सबै
केरा ऊ हालेपछि मिठो हुन्छ।
केरा
सहयोगी भएका
छैन नि त मम्मी।
केरा हाल्ने हो र?
केरा नि हुन्छ।
मम्मी
केरा सेरा हाल्ने कि भन्ने कुरा आएको छ।
के भयो?
स्याउ पनि छ,
खोइ हाल्छ हो कि
नै नै त्यो केरा स्याउ
हाल्ने भन्ने। स्याउ हाल्ने हो?
तिमीहरूले कहाँ खन्याएको?
तिल
तिल
तिल कपमा नि राखेको
हालिसकेको
हाले हो।
थियौ।
कप पनि राखेको थियो।
छैन यसमा, कपाल यसको हाले।
एप्पल स्याउ नि हाल्नु रहेछ है।
स्याउ हाल्दैन नि।
ड्याडीले हिजो यो के राखेको भनेर भन्दै होइसिन्थ्यो।
एक कन्या हाल्नु।
ए
भित्र त राखेको छैन मैले। ए यहाँ रहेछ, यहाँ हिजो अस्ति किनेको के थियो
त्यो उ गर्नुपर्छ के त, अलिकति छुट्याउनु पर्छ होला नि होइन?
त्यो अलिअलि गऱ्यो।
दही अलिक पुगेन।
एलर्जीको औषधि खाएको झ्याम्म पारेर आँखा हेर्नु एलर्जी
देखेपछि खान मन लाग्छ धेरै धेरै खाएपछि भमिटिङ र डाइरिया।
अब यो मिठो भएर रहेछ भने कन्ट्रोल गरेर
यस्तो एलर्जी हुँदैन भने केही खानै पर्दैन, एकैछिन आउँछ।
अब खुर्सानी पड्काउने बेला भई होला
भयो भयो भयो
खाल लाग्छ यहाँ।
के
मलाई चाहिँ दही मनपर्छ क्या।
है दही लिएको भए मिठो
चिनी पुगेको छैन, म त चिनी नहाले नि खाइदिनु
चिनी
अब
दुईवटा चिनी हाल्ने हुन्थ्यो।
भएपछि गएको बेला पऱ्यो भने चाहिँ नि
कति हाले
दर्शन आपा सरकार पनि
यसमा चाहिँ खुर्सानी नहालिकन आमा खाने देऊ देऊ जस्तो लाग्छ।
निरीक्षण गर्न आएको अवस्था छ। तपाईँहरू देख्न सक्नुहुन्छ।
त्यति सक्यो अन्डेले केलाएर
भगटे छाँदेको हेर्न आइरहनु भएको अवस्था छ।
के हो यो?
तपाईँहरू देख्न सक्नुहुन्छ।
आमालाई के भनिदिन्छ?
अब सरकार नि खाउँ खाउँ जस्तो गर्नुभएछ भगटे।
आमा
तिमी त्यही लिएर आएको, त्यही लिएर आएको। अमिलो छैन त।
मिठो छ मिठो।
खाइ हेर्नु न, गुलियो छ।
पिरो नहाल है, पिरो हालेको छ।
पिरो नहाल भनेको अवस्था छ।
छैन छैन
यहाँ यो पिरो हाल पड्काउन यहाँ तयार भएको छ।
नानी खाने नखाने खोइ गिलास यही छ।
पिरोको पनि छैन।
त्यो मात्रै छैन, बुहारी मात्रै।
भएन नि त।
भयो ठ्याक्क भयो।
त्यो रस आउने कि
मलाई खोर्सानी नहालिकन देऊ है।
हो मैले त्यही भने कि
पुरानो भएर हो कि
मलाई खोर्सानी नहालिकन है,
खोर्सानी हालिदिन्छु क्या आमा।
छेउछेउको झिकेको थियो न नभए
मलाई खोर्सानी नहालिकन है।
टक्क एउटा आमालाई कचौरा
खोर्सानी नहाले त आपा सरकारको माग ए ल्याउ
ए यहाँ ल्याऊ, यहाँ ल्याऊ, यही अचार मैले
ल
मम्मी कचौरा झिक्छ।
बिचरा खान मन लागेको कुरो नि खानु।
बिचरा खानु होइन त्यति घात दुख्ला बेकार अहिले
आमा त्यो अलिकति यसमा त सिलामको छोप पनि
दाले भगत दिएर बिरामी बनाइ भन्नु
होइन, आमालाई ग्यास्ट्रिक छ, ग्यास्ट्रिकले त काम गर्छ नि त भगवतीले।
अब भगवती टोइलेट लाग्यो भने बुढी मान्छेलाई जान गाह्रो भइहाल्छ नि, के कुरो हो?
आपा सरकारले बाख्रा सुरु गरिदिएको छ। अब
बाहिरै जाने होला नि त अब।
सरकारबाट उद्घाटन गरेर यसरी भगटे छाँदेको अवस्था छ।
लायो बाहिर जानुपर्छ लिएर।
हेर्दाखेरि मिठो त जस्तो लाग्यो, अनुहार अमिलो लगाएको छैन। तपाईँहरू देख्न सक्नुहुन्छ।
त्यत्रो कचौरा
यसरी भगटेको लागि यहाँ स्पेसल कचौरा नै तयार भएको छ।
ए हाल्छ न, थपी थपी खाउला नि।
तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले यो खोर्सानीको खारले सबैजनालाई हात छुवाएको अवस्था छ।
बाहिर जाऊँ न त भाइ, कस्तो भयो?
घाममा बसेर खाऊँ।
यसरी बाहिर आएर खाने भन्ने,
मम्मी हजुरलाई मैले टक्राइन
बाहिर आएर खाने भन्ने योजना भएर हामी बाहिर आएका छौँ। दर्शक थप्दै थप्दै खाने भनेर यसरी
थप्दै थप्दै खाने, यहीँ बस्ने खाइराख्ने।
कति खाएर आएको
काकी हजुरले लिस्यो
खाऊ न तिमी, किन खाए भइगयो नि
ल यसरी मैले लिएर
किन
चम्चा ल्याइस्यो काकी एउटा।
भगटेलाई
ड्याडी खै त?
काका कहाँ गइस्यो त?
ड्याडी
यम्मी
तारालाई नि बोलाइदियो न। यत्रो छ कसले खान्छ यो?
लौ नखाउँ क्यारे भन्छ ड्याडीले।
लौ किन
त्यत्रो बनाएको त्यो तारालाई नि बोलाइदिउँ।
बोलाइदेऊ न।
तारा दिदी
काका आइस्यो आइस्यो।
ल सानो छ यो कचौरा, छैन धेरै। ल यसमा खाने भने कचौरा माझ्न गाह्रोले। ल
हजुरलाई थप्ने होइन? म खाइस्यो।
खतरा ल स्पेसल छ।
कस्तो भएको छ? मिठो भएको छ?
खुर्सानीको
बाहिर त आज भित्र कसरी बस्नु?
डढालो खानुहुन्छ अनि बिरामी हुनुहुन्छ डर लाग्छ मलाई।
मन लगाएर खाएको कुरो बिरामी होइन, मन नलाइकन खानु बिरामी भइहाल्छ।
अँ
मिठो भएछ त।
बिटु बाबु।
मिठो छ।